आज हामी डक्ट्रिन अफ क्राइस्ट सुरु गर्दैछौँ, ख्रीष्ट येशूको सिद्धान्त बारेमा सुरु गर्दैछौँ। र यसलाई अझै पनि स्पेसिफिक वर्डमा भन्नुपर्दा क्रिस्टोलोजी भन्छ। क्रिस्टोलोजी भनेको the study of Christ, ख्रीष्ट येशूको बारेमा सिद्धान्त हामी सिक्न गइरहेका छौँ। र म आज एउटै मात्रै कुरा तपाईँहरूको समक्षमा ख्रीष्ट येशूको बारेमा हामीले अध्ययन गर्दा गर्नुपर्ने मुख्य कुराहरूमध्ये आज एउटै मात्रै कुरा म गर्दैछु। हरेक हप्ता म एउटै एउटा कुरा गर्नेछु, त्यसो हुँदा तपाईँहरूलाई बुझ्न अलिकति सजिलो हुनेछ। र आज चाहिँ हामी ख्रीष्ट येशूको कन्याबाटको जन्म, नेपालीबाट कन्याबाटको जन्म, इङ्ग्लिसबाट भर्जिन बर्थ अफ क्राइस्ट। हामी पहिला वचन पढौँ, सधैँ पढेको वचन, यशैया 7:14, आइजाया 7:14, र कसैले मत्ती 1:23, म्याथ्युस 1:23। यशैया 7:14मा यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। मत्ती 1:23 पनि पढौँ, म्याथ्युस 1:23। मत्ती 1:23, हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। पुरानो करारमा इम्मानुएल राखिनेछ भन्यो, नयाँ करारमा इम्मानुएलको अर्थ पनि बताइदिएको छ। तर दुवैवटा वचनमा कन्याबाटको जन्मको कुरा हामी थाहा पाउन सक्छौँ। आज क्रिसमस होइन, प्रभु येशू ख्रीष्टको जन्मको बारेमा मैले कुरा गरेको होइन, छुइनँ, तर ख्रीष्ट येशूको जन्म चाहिँ कन्याबाट भएको थियो, virgin birth of Jesus Christ. त्यसको मिनिङ चाहिँ के हो त? त्यसको अर्थ चाहिँ के हो त? कन्याबाट जन्म हुनु भनेको के हो? म तपाईँहरूलाई आज तीनवटा कुरा बताउनेछु। सबभन्दा पहिला येशू ख्रीष्टको बारेमा हामीले अध्ययन गर्दा जान्नुपर्ने कुरा चाहिँ येशूको जन्म चाहिँ हामी मानिसहरूको जसरी एउटा नर्मल मानिसको जन्म हुन्छ त्यो प्रकारले येशूको जन्म चाहिँ भएको छैन। उहाँको जन्म चाहिँ कन्याबाट भएको छ। तपाईँले बुझ्दै हुनुहुन्छ होला, मैले सबै स्पेसिफिक बताउनु पर्दैन होला। मानिसको जन्म हुनको निम्ति एउटा पुरुष र स्त्रीको विवाह भएको हुनुपर्छ र कन्या भनेको चाहिँ विवाह भएको छैन, मतलब पुरुष र स्त्रीको सम्बन्ध बिना येशूको जन्म भएको छ। र यसको अर्थ चाहिँ के हो त? म तपाईँहरूलाई तीनवटा शब्दहरूमा आज सुनाउनेछु, सिकाउनेछु। पहिलो नम्बर वानमा इन्कार्नेसन, नेपालीबाट अवतार भन्छ। प्रभु येशू ख्रीष्ट उहाँको एउटा इन्कार्नेसन हो। भर्जिन बर्थ अफ क्राइस्ट भनेको चाहिँ के रहेछ भने कन्याबाट जन्मिनु भनेको चाहिँ परमेश्वरको अवतार हो। उहाँ परमेश्वर हुनुहुन्छ, तर मानिसको रूप लिएर उहाँ संसारमा आउनुभएको हो। इङ्ग्लिसबाट इन्कार्नेसन भन्ने वर्ड चाहिँ ल्याटिन वर्डबाट आएको रहेछ, जसलाई कारो भन्छ, CARO। कारो भनेको अर्थ चाहिँ के रहेछ भने फ्लेस। फ्लेसको अर्थ चाहिँ मासु होइन, तर शरीर भन्नु खोजेको। जो हामी हरेक, we are flesh, हामी सबै शरीरबाट बनिएका मानिसहरू हौँ। यसको मतलब चाहिँ के भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, तर उहाँ चाहिँ फ्लेस भएर संसारमा आउनुभयो। God is spirit, but he became flesh and came into this world. That is the meaning of the word incarnation. तर इन्कार्नेसन चाहिँ किन भयो, किन आवश्यक थियो, त्यसको महत्त्व के छ? नम्बर एमा pre-existence of Christ took the form of human being. Now, pre-existence भने के हो? Do you know the meaning of pre? Pre भनेको बिफोर। येशू ख्रीष्ट चाहिँ उहाँको जन्म भएदेखि यता मात्रै येशू ख्रीष्ट आउनु भएको होइन, उहाँ त पहिल्यैदेखि हुनुहुन्थ्यो। He existed before his birth. र येशू ख्रीष्ट चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो। बाइबलमा हेर्ने भनेदेखि उहाँ पुरानो करारमा पनि हुनुहुन्थ्यो। उत्पत्ति 1:1, जब परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो त्यतिखेर पनि उहाँ हुनुहुन्थ्यो। येशू त परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ र उहाँको एउटा नयाँ करारमा आएर उहाँको जन्म भएदेखि उहाँको जीवनको सुरुवात भएको होइन। Jesus is the eternal word. यूहन्ना 1:1, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर नै हुनुहुन्थ्यो। यूहन्ना 1:1। यूहन्ना 1:14मा उहाँ मानिसको रूप लिएर अथवा देहधारी हुनुभयो भनेर यूहन्ना 1:14मा लेखेको छ। यूहन्ना 1:14लाई हामी हेरौँ।
तपाईँहरूले जसले बाइबल अध्ययन गर्नुहुन्छ अथवा भविष्यमा बाइबल अध्ययन गर्ने विचार छ, यूहन्ना 1:14 अति नै महत्त्वपूर्ण वचन हो, जहिले पनि दोहोरिरहने यूहन्ना 1:14 हो। अनि वचन देहाधारी हुनुभयो। यसको साधारण अर्थ चाहिँ येशू शरीरमा संसारमा आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। भनेपछि उहाँ हामी जस्तै हुनुहुन्थ्यो, किनकि उहाँ हामीसँगै बस्नुभयो, हामीसँगै खानुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। उहाँ संसारमा आउनुभयो, हामी जस्तै हुनुहुन्थ्यो, हामी जस्तै खानुभयो, हामीसँगै बस्नुभयो, तर फरक पनि थियो उहाँमा। त्यो के थियो? हाम्रो आफ्नै आँखाले देख्यौँ उहाँको महिमालाई कि उहाँ साँच्चै स्वर्गबाट आउनुभएको थियो, उहाँ परमेश्वरको पुत्र नै हुनुहुन्छ भनेर यूहन्नाले उहाँको चेलाले साक्षी दिएको कुरा हामी थाहा पाउन सक्छौँ। मैले के भन्न खोजिरहेको छु भने अवतार भनेको चाहिँ के रहेछ भने उहाँ अगाडि नै हुनुहुन्थ्यो, उहाँ उहिले नै हुनुहुन्थ्यो, उहाँ अनादिकालदेखि हुनुहुन्थ्यो, तर हाम्रो उद्धारको लागि मानिसको रूप लिएर उहाँ आउनुभएको मात्र हो, अथवा हामीलाई उद्धार गर्नको निम्ति मात्र उहाँ संसारमा आउनुभएको हो। दोस्रो कुरा छ, येशूको चाहिँ यस कारणले दुवै मानवीय स्वभाव र ईश्वरीय स्वभाव छ। He has both the divine nature and the human nature, unmixed and undiminished. Unmixed भनेको उहाँको मिसिएको छैन, उहाँ 100% God and 100% man, 100% परमेश्वर हुनुहुन्छ, 100% मानिस हुनुहुन्छ, उहाँमा मिक्सअप छैन। उहाँ 50% God 50% man होइन, उहाँ चाहिँ अनमिक्स्ड हुनुहुन्छ। उहाँको गुणमा, उहाँको स्वभावमा ईश्वरको गुण उहाँसँग 100% छ, मानिसको गुण उहाँमा 100% छ। अनडिमिनिस भनेको घटेको छैन, अलिकति कमी छैन। अनि यदि तपाईँहरूले फेरि पनि अध्ययन गर्नुहुन्छ भने यसलाई हाइपोस्टेटिक युनियन भन्छ। Hypostatic union of Jesus Christ भनेको चाहिँ येशू 100% मानिस र 100% ईश्वर हुनुहुन्छ। यूहन्ना 1:14 हामीले एउटा उदाहरण हेऱ्यौँ। उहाँ 100% मानिस हुनुहुन्थ्यो, किनकि उहाँ शरीरको रूप लिएर संसारमा आउनुभयो, हामीसँगै बस्नुभयो, हामीसँगै खानुभयो। तर एट the same time उहाँको महिमा हामीले देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो, उहाँ मानिस हुनुहुन्थेन पनि भनिएको छ। तेस्रो कुरो, Jesus was by nature God and equal to God the Father. परमेश्वर पिता जत्तिकै नै येशूको स्वभाव, येशूको गुण त्यति नै थियो र उहाँ परमेश्वरको बराबरी पनि हुनुहुन्थ्यो। फिलिपी 2:6-8 पदसम्म तपाईँले यो पाउनुहुन्छ, त्यो पनि हामी पढौँ। फिलिपियन्स 2:6-8, फिलिपी 2:6-8। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। अर्को शब्दमा भन्नुपर्दा येशू परमेश्वरको बराबरी हुनुहुन्थ्यो। He was equal to God. Jesus Christ was equal to God, but he was willing to give up the sovereignty of the heaven and came down into this world. स्वर्गको वैभवलाई त्याग्न उहाँ आफैलाई इच्छा गर्नुभयो अनि यति साह्रो होचिनुभयो, उहाँ मानिसको रूप लिएर संसारमा आउनुभयो। Number D, he is begotten. Begotten means not made. So he is creator and not a creature. चौथो कुरामा चाहिँ हामीले के बुझ्नु पर्यो भने येशू कन्याबाट जन्मनु भयो, तर उहाँ एउटा साधारण मानिस हुनुहुन्थेन, उहाँ एउटा सृष्टि हुनुहुन्थेन, सृष्टि गरिएको वस्तु, सृष्टि गरिएको प्राणी हुनुहुन्थेन उहाँ, उहाँ त सृष्टिकर्ता हुनुहुन्थ्यो। किनकि यूहन्ना 3:16 के लेखेको छ? अब नेपालीमा त परमेश्वरको एकमात्र पुत्र भनेर लेखेको छ, तर इङ्ग्लिस बाइबल पढ्नुभयो भने he is the begotten son, he is not made, बनाइएको होइन। अघि मैले भने पुरुष र स्त्रीको सम्बन्धद्वारा बनिएको होइन। He is the begotten son. Begotten son भनेको चाहिँ यसको मिनिङमा चाहिँ one and only of its kind, unique भनेर पनि हामी बुझ्न सक्छौँ। येशू चाहिँ हामी जस्तै एउटा साधारण जन्म उहाँको भएको थिएन।
कन्याबाटको जन्म भनेको चाहिँ एकदमै युनिक थियो। उहाँको जन्म एकदमै अलग, एकदमै अनौठो, अलौकिक, डिभाइन बर्थ थियो उहाँको। र बिगटन भनेको चाहिँ उहाँ हामी मानिस जस्तै जन्मेर आउनु भएको चाहिँ होइन। One of its own kind. उहाँ मात्रै त्यस्तो हुनुहुन्छ जो परमेश्वरको चमत्कारद्वारा येशूको जन्म संसारमा भएको थियो। र एक नम्बरमा मैले भने, येशू संसारमा हाम्रो पापको निम्ति, हाम्रो उद्धारको निम्ति इन्कार्नेसनको रूपमा, गडको इन्कार्नेसनको रूपमा, परमेश्वर हुनुहुन्थ्यो तर मानिसको रूप लिएर परमेश्वरको अवतारमा हाम्रो उद्धारको लागि संसारमा आउनुभयो। दोस्रो कुरा, सिनलेसनेस अफ क्राइस्ट। येशू ख्रीष्ट पापरहित हुनुहुन्छ भन्ने एउटा प्रमाण हो, दोषरहित हुनुहुन्छ भन्ने एउटा प्रमाण हो। किनकि उहाँको जन्म कन्याबाट भएको थियो, पुरुष र स्त्रीको सम्बन्धबाट उहाँको जन्म भएको थिएन। त्यसको मतलब पुरुष र स्त्रीको सम्बन्धबाट आउने सबै सन्तानहरू चाहिँ आदमका सन्तान हुन्। आदमका सन्तान हुन् भनेदेखि रोमी 5:12 ले भन्छ, हरेक आदमको सन्तानबाट आउनेहरू चाहिँ पापको स्वभाव लिएर आएका हुन्छन्। र एउटा भर्खर जन्मेको बालकले पापै नगरी पनि ऊ पापी हुन्छ, किनकि उसले आदमको स्वभाव लिएर आएको हुन्छ। तर येशूको जन्म त्यसरी भएन। येशूको जन्म चाहिँ कन्याबाट, परमेश्वरको चमत्कारबाट, परमेश्वरको अचम्मको कामबाट बिगटन गर्यो, one of its own kind. उहाँ मात्र त्यस्तो प्रकारले जन्मनु भयो। र त्यसको मतलब चाहिँ उहाँ दोषरहित हुनुहुन्थ्यो, उहाँमा पाप थिएन। जो मानिसको स्वभाव उसको सन्तानमा सरेर जान्छ, त्यो येशू ख्रीष्टमा थिएन। Christ is born through the power of the Holy Spirit and not by human relationship. लुका 1:35, मत्ती 1:18देखि 20सम्म पढ्यो भनेदेखि येशू ख्रीष्टको जन्म चाहिँ मानिसको सम्बन्धबाट जन्मे भएको होइन, तर पवित्र आत्माको शक्तिबाट भएको हो। हामी लुका 1:35लाई पढौँ। लुक 1:35। लुका 1:35मा यसो लेखिएको छ, स्वर्गदूतले तिनलाई भनेको मरियमलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चमा शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। आमेन। पवित्र आत्मा आउनुहुनेछ, उहाँको छायाको शक्तिद्वारा तिमी गर्भवती हुनेछौ र तिमीले जन्माएको व्यक्ति चाहिँ के हुनेछ? पवित्र हुनेछ। Holy Spirit shall come unto you, and through the power of his shadow you will conceive a child, and he shall be called holy. उहाँको छोराको नाउँ अथवा छोरा चाहिँ पवित्र हुनेछ भनेर लेखिएको छ। किन पवित्र आत्माबाट जन्म भयो अर्थात् कन्याबाट जन्म भयो? किनभने उहाँ पवित्र हुनु आवश्यक थियो। को हुन्छ पवित्र? Only God, only God is perfect. परमेश्वर मात्र सिद्ध हुनुहुन्छ, परमेश्वर मात्र पवित्र हुनुहुन्छ। र येशूको जन्म कन्याबाट हुनु भनेको उहाँ परमेश्वर हुनुहुन्थ्यो। He is God, He is the perfect God. उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। मत्ती 1:18देखि 20सम्म पनि यही लुका 1:23लाई अलिकति बयान गरेको कुरा हामी पाउन सक्छौँ। पवित्र आत्माको शक्तिबाट मरियम गर्भवती भएकी थिइन्। दोस्रो कुरा चाहिँ Pilate found no wrong in Jesus. हिजो अस्तिको बाइबल अध्ययनमा हामीले पिलातुसको बारेमा कुरा गऱ्यौँ। सायद हामी प्रेरित 3 अध्याय अस्ति हामीले अध्ययन गऱ्यौँ। प्रेरित 3 अध्यायमा धेरै पिलातुसको बारेमा बयान गरिएको छ, येशू ख्रीष्टको बारेमा बयान गरिएको छ। मैले त्यतिखेर भन्दै थिएँ पिलातुसको बारेमा म प्रचार पनि गर्नेछु भनेर, र त्यहाँ पनि ठ्याक्कै त्यही कुरा छ जो आज यहाँ हामी भन्दैछौँ। Pilate found no wrong in Jesus Christ. मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पक्रेर उहाँलाई क्रुसमा झुन्ड्याऊ, क्रुसमा झुन्ड्याऊ भनेर नारा लगाइरहेका थिए, अनि त्यो चोरहरूलाई, बराबासहरूलाई छोडिदेऊ भनेर नारा लगाइरहेका थिए। हामी विचार गरौँ, बराबासहरू भनेको चाहिँ मृत्यु दण्ड पाउने योग्यको अपराधीहरू थिए। Barabbas were the criminals who deserved death punishment. But Jesus was sinless. येशू पाप रहित, दोष रहित, उहाँले यद्यपि पाइलट भनेको गभर्नर, जस्तो हाम्रो पेन्सिल्भेनिया स्टेटको गभर्नर हुन्छ, त्यहाँ पनि पाइलट चाहिँ रोमी साम्राज्यको अन्डरमा रहेर काम गर्ने इजरायलको गभर्नर थियो। र उसले चाहिँ यो डिसिजन गर्नु पर्यो, यो व्यक्तिले यो गलत गरेको छ अथवा यो व्यक्ति दोषरहित छ भनेर चाहिँ उसले निर्णय गर्नुपर्ने हुन्छ। अनि पिलातुसको सामुन्ने येशूलाई ल्यायो। पिलातुसले येशूलाई धेरै सोधपुछ गरे। पिलातुसले भन्छ मानिसहरूलाई बाहिर गएर, ल मैले येशूमा कुनै पनि दोष भेटाइनँ। यसको वचन त धेरै चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ होला, होइन? त मैले ढाँटेको छुइनँ सबै वचन। लुका 23:4, 14, 22, मत्ती 27:23, मर्कुस 15:14, यूहन्ना 18:38, यूहन्ना 19:4 पद र 6 पदमा पिलातुसले उहाँ दोषरहित हुनुहुन्छ, उहाँमा कुनै पनि पाप मैले भेटाइनँ, उहाँको कुनै पनि गल्ती मैले भेटाइनँ। पिलातुस येशूलाई विश्वास गर्ने मानिस थिएन। पिलातुस पनि येशूको विरोधी थियो, किनकि त्यो समयमा त शासकहरू येशूको विरोधी थियो, किनभने येशू चाहिँ त्यहाँको राजा हुन्छ, त्यहाँको शासक हुन्छ भन्ने उनीहरूलाई ठुलो डर थियो। पिलातुसले त येशूलाई मार्नै चाहन्थ्यो, तर पिलातुसले के भन्छ? येशूमा मैले केही गल्ती भेटिनँ, उहाँमा कुनै पनि पाप छैन। प्रमाणित हुनुभयो। न कुनै मानिसले संसारमा हुँदा येशूको पापलाई, येशूको दोषलाई, येशूको गल्तीलाई देखाउन सके। येशू त पापरहित संसारमा पनि प्रमाणित हुनुभयो। पिलातुसले पनि येशूमा कुनै पाप गल्तीको प्रमाणहरू भेटाउन सकेनन्। र एक प्रकारले हाम्रो लागि पिलातुस पनि प्रमाण हुनुहुन्छ। उहाँले भन्नुहुन्छ येशू दोषरहित हुनुहुन्छ। अनि नम्बर सीमा क्राइस्ट is Holi. येशू कन्याबाटको जन्म भनेको चाहिँ येशू ख्रीष्ट पवित्र हुनुहुन्छ भनिएको पहिलो पत्रुस 1:13-16 पदसम्म हामी त्यो पढौँ। पहिलो पत्रुस 1:13-16सम्म, First Peter chapter 1 verses 13 through 16। यस्तो लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएको हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ। हामीलाई बोलाउने येशू हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। हुन त यो वचन पुरानो करार लेबीको पुस्तक 11 अध्यायको 16, 11 अध्यायको 44, 45, 19 अध्यायको 2 पदमा तपाईँले फुटनोटमा हेर्नुभयो भने पाउन सक्नुहुन्छ। तर यो नयाँ करार पहिलो पत्रुसको पुस्तकमा किन राखियो भनेदेखि त्यो पुरानो करारको परमेश्वर चाहिँ येशू हुनुहुन्छ भनेर देखाउनको लागि राखिएको हो। मतलब येशू को हुनुहुन्छ? के हुनुहुन्छ? पवित्र परमेश्वर हुनुहुन्छ। आमेन। Jesus Christ is the holy God. र जब हामी कन्याबाटको जन्मको कुरा गर्छौँ, येशू कन्याबाट जन्मनु भयो भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामीले विश्वास गरेको कुरा त्यो येशू ख्रीष्टको बारेमा हामीले धेरै कुरा विश्वास गर्छौँ। धेरै कुरामध्ये पहिलो आज म भन्दैछु, उहाँ कन्याबाट जन्मनु भयो भनेर हामी विश्वास गर्छौँ। नम्बर 3, अन्तिम कुरालाई हामी हेर्दैछौँ। तेस्रो कुरामा छ, तेस्रो कुरा पनि सिनलेसनेस नै हो। उहाँ पापरहित हुनुहुन्छ, दोषरहित हुनुहुन्छ। तर त्यसको मतलब अघि हामीले he is the perfect God भन्यौँ, अब हामी भन्दैछौँ he is the perfect lamb. उहाँ चाहिँ सिद्ध थुमा हुनुहुन्छ। उहाँ किन कन्याबाट जन्मनु भयो? किन हामी विश्वास गर्छौँ उहाँ कन्याबाट जन्मनु भयो? किन उहाँलाई आवश्यक थियो उहाँ कन्याबाट जन्मनु पर्छ भन्ने किन आवश्यक थियो? यो धेरै महत्त्वपूर्ण छ, किनभने उहाँ हाम्रो सिद्ध थुमा हुनु आवश्यक थियो। He had to become our perfect lamb because we did not have a perfect lamb. हाम्रो लागि एउटा सिद्ध थुमा यो संसारमा कोही पनि थिएन। मानिसको पापको क्षमा गर्नको निम्ति मानिसको रगत बगाउन आवश्यक पर्छ भन्ने कुरा मानिसले बुझे, तर हरेक मानिसको रगत बगाएर कुनै पनि मानिसको उद्धार हुन असम्भव थियो, किनभने सबैको रगत एउटै छ। त्यो के हो? पापले भरिएको। र सिद्ध मानिस कोही छैन, सिद्ध व्यक्ति कोही छैन। त्यसको लागि येशूले स्वर्गको वैभवलाई छोडेर, यद्यपि उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिसको रूप लिएर संसारमा आउनुभयो र उहाँ हाम्रो पापको लागि क्रुसमा मर्नुभयो। हामी पहिलो पत्रुस 1:19, अघि हामीले 15 13देखि 16सम्म हेरेका छौँ, त्यसैको अर्को पेजमा 19 पद छ, हेरौँ। फर्स्ट पिटर 1:19। तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन। पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि लेबीको पुस्तकदेखि सुरु हुन्छ बलिदानको। हरेक सानो सानो पाप गर्दा इजरायलीहरूले बलिदान चढाउनु पर्थ्यो, नभए तिनीहरू ठहरै मरिहाल्थ्यो। परमेश्वरको सजाय, परमेश्वरको दण्ड एकदमै नितान्त तुरुन्तै भइहाल्थ्यो। Immediately the consequences of their sin was so immediate that they will die instantly if they commit sin. So what they have to do? They have to go to the temple, sacrifice. And there are details of sacrifice, of what kind of animals you have to sacrifice and how you have to sacrifice and what you have to sacrifice for what kind of sins you have committed. पुरानो करारमा एकदमै सानो सानो कुराहरूको डिटेल्स थियो। कस्तो प्रकारको पाप तपाईँले गर्नुभयो, कुन प्रकारको पशुलाई, प्राणीलाई तपाईँले बलिदान गर्नुपर्छ अनि कसरी गर्नुपर्छ। कति बाइबल पढ्नेहरूलाई त थाहा छ, इत्यादि कुराहरू छ त्यहाँनिर। त्यसलाई हामी आज बयान नगरौँ। तर मैले के भन्न खोजिरहेको छु भने मानिसको पापको लागि पुरानो करारबाट परमेश्वरले एउटा प्याटर्न सुरु गरिदिनु भयो। त्यो चाहिँ किन उहाँले पुरानो करारमै बलिदान सुरु गर्नुभयो भन्दाखेरि उहाँको प्लान थियो, येशूलाई संसारमा पठाउने उहाँको योजना थियो। र हामीलाई बुझाउनुको निम्ति हाम्रो पापको लागि कसैको रगत बग्नुपर्छ भन्ने आवश्यक छ भन्ने कुरा बुझाउनुको निम्ति उहाँले बलिदान सिस्टम परमेश्वरले सुरु गर्नुभयो पुरानो करारमा। तर त्यहाँनिर एउटा कुराको आवश्यक छ, जुन प्रकारको बलिदान चढाउँछौँ जस्तै प्रकारको पशु प्राणी चराचुरुङ्गी ल्याउँछौँ, पक्षीहरू ल्याउँछौँ या पशुहरू ल्याउँछौँ, तिनीहरू चाहिँ के हुनुपर्छ? चोखो हुनुपर्छ, शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। नयाँ करारमा पहिलो पत्रुस 1:19 दुईवटा शब्द प्रयोग गरेको छ, निष्खोट र निष्कलङ्क। दाग नभएको, दाग पनि हुनुभएको हुँदैन, फिजिकल्ली दाग भएको हुनुहुँदैन, लुते हुनु भएन, होइन, नराम्रो हुनु भएन, एकदमै राम्रो शुद्ध सफा सुग्घर भएको पशु या पक्षीलाई बलिदान गर्नु आवश्यक थियो पुरानो करारमा। त्यसले चाहिँ के कुरा दर्शाइरहेको थियो भने येशू ख्रीष्टको बलिदानको कुरालाई देखाइरहेको थियो, किनकि कुनै पनि मानिसको रगतले हामी मानिसको पापलाई क्षमा हुन सक्दैन थियो। येशू परमेश्वर स्वयं मानिसको रूप लिएर संसारमा आउनु पर्थ्यो। अनि येशू चाहिँ तपाईँ र मेरो निम्ति निष्खोट र निष्कलङ्क थुमा भएर कलवरीको क्रुसमा चढ्नुभयो। पहिलो यूहन्ना होइन, यूहन्नाको सुसमाचार 1 अध्यायको 23 पदमा लेखेको छ, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानेछन्। संसारको पापलाई उठाइ लानुको लागि येशू ख्रीष्ट संसारमा परमेश्वरको थुमा बनेर आउनुभयो। त्यही पहिलो पत्रुस 2 अध्यायको 22 देखि 24 पदसम्म पढौँ। First Peter chapter 2 verse 22 through 24। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरो पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू झैँ बरालिरहेका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। तपाईँ हामी भेडा जस्तै बरालिरहेका थियौँ, परमेश्वरलाई नचिनेर, पितालाई नचिनेर, पिताको घरदेखि हामी धेरै टाढा गएका थियौँ। हामीले सबै कुरो सकेर, परमेश्वरले दिनुभएको आशिषहरूलाई सकेर हामी सुँगुर गोठाला भएका थियौँ र हाम्रो होस पनि गुमिसकेको थियो, हराइसकेका थियौँ। तर उहाँले हामीलाई फेरि पनि उहाँ कहाँ बोलाउनु भयो, उहाँको पुत्रद्वारा हामीलाई फेरि पनि मिलाप गराउनु भयो, फेरि पनि उहाँले हामीलाई उहाँको आफ्नै सन्तान, आफ्नै छोराछोरी बनाउनु भयो। उहाँ किन हाम्रो निम्ति संसारमा आउनुभयो? हाम्रो पापलाई बोक्नको निम्ति, हाम्रो पापलाई उहाँले लिएर हामीलाई धार्मिकताको वस्त्र पहिर्याउनको निम्ति। उहाँले कुनै पाप गर्नुभएको थिएन, उहाँको मुखमा कुनै छलको कुरा थिएन, तर उहाँले तपाईँ र मेरो निम्ति दुःख भोग्नुभयो अनि तपाईँ र मलाई धार्मिकताको वस्त्र पहिर्याउनु भयो। अन्तिम पदले भन्छ, उहाँ तपाईँ र मेरो आत्माको गोठाला बन्नुभयो, शरीरको होइन, आत्माको गोठाला बन्नुभयो। शरीर हामी सबैको 70 वर्ष पछाडि माटोमा मिलेर जान्छ, तर हाम्रो आत्माले अनन्तकालसम्म न्याय पाउँछ, न्याय भोग्नुपर्ने हुन्छ, परमेश्वरको न्याय, the judgment of God. तर उहाँले हाम्रो आत्मालाई बचाउनु भयो अनि उहाँ हाम्रो आत्माको संरक्षक हुनुभएको छ। आमेन। He is the security of our spirit. हाम्रो आत्मा उहाँमा सुरक्षित छ। Christ did not sin, yet he bore our sin on the cross. अर्को छ, Christ knew no sin, yet he was made to sin on our behalf. 2 Corinthians 5:21. येशू ख्रीष्टले पाप चिन्नु पनि भएको थिएन, पाप कस्तो हुन्छ भन्ने उहाँले जान्नु पनि भएको थिएन, तर पनि उहाँ तपाईँ र मेरो निम्ति पाप बनाइयो। उहाँ तपाईँ र मेरो निम्ति पापी बनिनु भयो। दोस्रो कोरिन्थी 5:21, 2 Corinthians 5:21. किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। क्रुसमा येशूलाई चढाउनुको अर्थ के हो भने, त्यो समयमा क्रुसमा चाहिँ एकदमै क्रिमिनल्सहरूलाई, एकदमै ठुलो अपराधीहरूलाई झुन्ड्याउने गरिन्थ्यो। अनि येशू चाहिँ तपाईँ र मेरो निम्ति त्यो देशकै सबैभन्दा ठुलो अपराधी बन्नुभयो तपाईँ र मेरो पापको निम्ति। तर उहाँले पाप के हो त्यो जान्नुभएको थिएन, पाप उहाँले चिन्नु पनि भएको थिएन। उहाँ सिद्ध परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्थ्यो। तर तपाईँ र मेरो उद्धारको निम्ति, तपाईँ र मलाई धार्मिकता बनाउनको निम्ति येशूले पाप बोक्नुभयो। उहाँ तपाईँ र मेरो निम्ति पाप बन्नुभयो। Hebrews 4:15.